म जस्ता डाक्टरहरू, म जस्ता जर्नलहरू, म जस्ता मन्त्री हुनेहरू यी सबैले खाए, यी सबै काला भए। अब यो देशमा तपाईँलाई बोल्ने अधिकार छैन, तपाईँहरू नामर्द हुनुभयो। नेपालको झन्डा फेर्ने रे एउटा इन्डियाबाट बिहा गरेर एउटा टट्टु बुहारीले त सांसदमा नेपालको नामै फेर्न पनि प्रस्ताव गरिछन्। वीर्य सुकेछ तपाईँ नेपालीको भन्थे आमाहरू, तपाईँ दाजुभाइ तपाईँहरूको वीर्य सुकेछ, हामी पनि मरे हुन्छ। हेर्नुहोस्, अहिलेसम्म 606 वर्ग किलोमिटरको जमिन हामीले विदेशीले खाइदिएको रहेछ। जहिले पनि यो देशलाई टुक्काउन खोज्ने, जहिले पनि विदेशीको उसमा नाच्ने।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
आदरणीय महानुभावहरू, महिला तथा सज्जनवृन्द, तपाईँहरूले के बुझिदिनुहोस् भने यो उतिखेरका हाम्रा ल्याप्से लाउने तपाईँका पिताहरूले जसले खट्टे तपाईँको सातु खाएर, तपाईँको नुन र खोर्सानीमा ढिँडो खाएर यिनीहरूले आर्ज्याको मुलुक हो। तपाईँ महिलाहरू 15-16 वर्षमा विवाह गरेर, 13 वर्षमा विवाह गरेर, 14-15 वर्षमा तपाईँको श्रीमानलाई विदा गरेर टिका लगाइदिएर आशीर्वाद दिने ती महिलाको सन्तानहरू तपाईँहरू हुनुहुन्छ। तर दुःख लाग्छ, यो देशको इतिहास उतिखेर पनि तपाईँको विवाह हुँदाखेरि, सामाजिक कार्य गर्दाखेरि खाँडको रूपमा गाइन्थ्यो, श्लोकको रूपमा भनिन्थ्यो, गाइनेले गाउँथे, तपाईँको टोल टोलमा एउटा लोकलहरी गाइन्थ्यो। अब अहिले ती सबै चिजहरू म जस्ता डाक्टरहरू, म जस्ता जर्नलहरू, म जस्ता मन्त्री हुनेहरू यी सबैले खाए, यी सबै काला भए। अब यो देशमा तपाईँले यो अब पृथ्वीनारायण शाहको कुरा गर्नुभयो भने, इतिहास बनाउनेका कुरा गर्नु भने, यो देशको माटो बढाउने र बचाउनेको कुरा गर्नु भने तपाईँ पश्चागामी हुनुहुन्छ। तपाईँ यो देशमा तपाईँलाई बोल्ने अधिकार छैन। तपाईँलाई कानुन लगाएर, मन्त्री लगाएर यहाँ थुन्ने कुरा हुन्छ, मुख बन्द गर्ने कुरा हुन्छ। हेर्नुहोस् यो चिजहरू के भइरहेको छ। मित्रहरू, तपाईँ ग्रेटर नेपालको कुरा गर्नुहुन्छ। हाम्रा वर्तमान मन्त्री प्रधानमन्त्री प्रसादजी केपी शर्मा ओलीले यो च्याप्टर क्लोज गरिदिनु भइसक्यो। किन भन्नुहोस्, भारतसँगको हरेक तपाईँको नदी नालासँगको एग्रिमेन्ट तपाईँको सम्झौताको रूपमा गरियो। कोशीदेखि लिएर महाकाली गण्डक सबै सम्झौता भनिएको छ। मेरा प्रधानमन्त्री दुर्भाग्यवश उहाँको श्री 3 महाराजीमा हामी छौँ अहिले। उहाँको नेतृत्वमा भएको महाकाली सन्धिले यसलाई सन्धि बनाइदियो र हाम्रो पश्चिम सीमा नदी भनेर हाम्रो सरकारले उतिखेर ल्याप्चे ठोकिसक्यो। मित्रहरू, हामी अन्तर्राष्ट्रिय चाहिँ तपाईँको युनाइटेड नेसनको कुरा गरिरहेछौँ र हामीले इन्टरनेसनल कोर्ट्स अफ जस्टिसको कुरा गरिरहेछौँ। यसमा सायद हामीलाई चुकाइसक्नु भएको छ त्यतिखेरको नेतृत्व दिनुहुने केपी शर्मा ओलीले। यस्तै तपाईँको खलपात्रहरूले अब यिनीहरूले बाजेको बाउको श्राद्ध गर्न छोडिदिए हुन्छ। यी अपराधीहरूले तपाईँको छिमेकीले दिनु जमिन लैजाँदाखेरि बोल्न सक्दैनन्, यिनी केही गर्न सक्दैनन्। मान्छेको टाउका काटेर यति वर्ष जेल बसी भनेर अपराधी भएर बस्नेहरू अहिले हामीलाई तपाईँको रुल अफ ल सिकाउँछन्, हामीलाई तपाईँको पोलपोट रेजिममा हामीलाई मुख थुन्न खोज्छन्। के हामी तपाईँको हाम्रा पुर्खाको कुरा गर्न नपाउने यो देशमा, हाम्रो तपाईँको ग्रेटर नेपालको कुरा गर्न नपाउने यो देशमा? हेर्नुहोस्, तपाईँ हामी नामर्द भयौँ। आमाहरू, तपाईँहरू नामर्द हुनुभयो। किनभने मैले पहिला पनि भनेको छु, तपाईँले भैँसी र गाईले दिने दुध सेरेलेक बच्चालाई खुवाउनु भयो। त्यो सेरेलेक दुध पश्चिमाको तपाईँको कुपोषण तपाईँको मेरो दिमागमा, मेरो सन्तानको दिमागमा तपाईँले इन्जेक्ट गरेर तपाईँ नेपाल आमाको तपाईँको छोरीले तपाईँको खुवाउनु पर्ने विशुद्ध दुध तपाईँले पान गराउन छोड्नुभयो। कुपुत्रहरू जन्मे डाक्टरको नाममा, प्रधानमन्त्रीको नाममा, मन्त्रीका नाममा, सुरक्षाकर्मीको नाममा तपाईँको सीमा मिचिँदाखेरि, तपाईँको चाहिँ नागरिकता बेचिँदाखेरि, देश विदेश हुँदाखेरि सबैलाई सन्चो लागेको छ। यत्र यत्र तकमा लिएर आएर लाखौँ डलरले तपाईँलाई चाहिँ असल काम गरिस् भनेर तपाईँलाई पुरस्कार दिन्छ। धिक्कार छ तपाईँहरूलाई, तपाईँ जस्ता कुपुत्रहरूलाई नेपालमा मर्न पनि अधिकार छैन। तपाईँहरूले के इतिहास बनाउनुहुन्छ, के पढ्नुहुन्छ? यो आक्रोश छैन। यो तपाईँको घरको बाजेलाई सोध्नुहोस्, बाजेले के भन्नुहुन्थ्यो, बाजेको बाउलाई सोध्नुहोस्, त्यो तपाईँको खेती गर्ने मान्छेलाई सोध्नुहोस्, इतिहास त्यहाँ छ। हाम्रा जस्ता टनकपुरे डाक्टर जो अहिले नेपाली काङ्ग्रेसको गुरु हुनुहुन्छ, टनकपुर बेचेर इन्डियाको राजदूत बन्नुभयो होइन? महाकाली सन्धि तपाईँको गराएर प्रधानमन्त्री बन्नुभयो। योभन्दा अगाडि मित्रहरू, दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्छु भने यो असाध्यै राम्रो काम भएको छ। यो मेरो मनमा खड्केको काम, मैले लास्ट इयर यो सोल्जर्स क्राई भएर मलाई असाध्यै पीडा भएर यसरी अङ्ग्रेजीमा लेखेको थिएँ। किन भन्नुहुन्छ भने मेरा देशका मन्त्रीहरू, प्राज्ञ विज्ञहरू विदेशमा भिसा पाइँदैन भनेर, छोराछोरीले स्कलरसिप पाउँदैन भनेर अङ्ग्रेजीमा लेख्न, अङ्ग्रेजीमा बोल्न डराउँछन्। हेर्नुहोस् हाम्रा खुरापाते तपाईँका प्राज्ञहरू कसले कति तपाईँको चाहिँ अङ्ग्रेजीमा प्रकाशन गरेका छन्। किनभने यिनीहरूलाई डर लाग्छ भिसा पाइँदैन भनेर। तपाईँसँग टेलिभिजनमा कुर्लन्छन्, नेपालीमा कुर्लन्छन्, अङ्ग्रेजीमा चुक्क लेख्दैन यिनीहरू। यो तपाईँको जवाफ चाहिन्छ, हामी कम्ती छैनौँ। युवा पिँढीले विशेष गरेर हेर्नुहोस्, यो देशमा दुई तिनवटा यो राजनीतिको लेयर मर्नै पर्छ। यो दुईटा लेयर जति हैजा लाग्नै पर्छ यिनीहरूलाई, केही शक्तिले आएर यिनीहरू खत्तम पार्नै पर्छ। त्यसपछिका लेयरहरू अहिले धेरै राष्ट्रभक्त छन्, राष्ट्रवादी छन् यिनीहरू, चाहे स्वदेशमा हुन् चाहे विदेशमा हुन्। यसले गर्दा हामीलाई केही आशा पलाएको छ। उहाँले पनि यो इन्डियन हेजेमनी, यो भारतीयको खुला सिमानाबाट भएका हामीलाई बेफाइदा, 12 बुँदे उहाँ चाहिँ नेपालको लागि एउटा पेनेडुरा बक्स थियो। उहाँले पटक पटक भन्नुभएको छ, यो किताबमा राम्रो उल्लेख गर्नुभएको छ। र पश्चिमा त्यसपछि रले त नेपालमा शासनै चलायो। 12 वर्षपछिको नेपालको बादशाह भनेको भारतको र थियो। नेपालको राजदूत तपाईँको श्री 3 महाराज थिए। हाम्रा प्रचण्ड, बाबुराम, तपाईँको ओली, गिरिजाई सबै यिनका चाहिँ सीमे भूमि थानापति थिए। यिनीहरूले जे गरे हेर्नुहोस्, एउटा राष्ट्रघात गरे। तपाईँको संस्कार संस्कृति तपाईँको मासेर नेपालको झन्डा फेर्ने रे एउटा इन्डियाबाट बिहा गरेर एउटा टट्टु बुहारीले त सांसदमा नेपालको नामै फेर्न पनि प्रस्ताव गरिछन्। हेर्नुहोस्, योभन्दा ठुलो तपाईँ हाम्रो दुर्भाग्य। तपाईँ हामी एउटा अस्ति मलाई भन्थे वीर्य सुकेछ तपाईँ नेपालीको भन्थे, आमाहरू तपाईँ दाजुभाइ तपाईँहरूको वीर्य सुकेछ, हामी पनि मरे हुन्छ। हेर्नुहोस्, के को चाहिँ यो कुनै कार्यक्रममा ताली बजाएर मात्रै हुँदैन। हेर्नुहोस्, 12 वर्ष उँभो, 80 वर्ष हुँदो द्रव्य शाहदेखि अस्तिका राजा लड्थे खुँडाखुक्री बोकेर यो देशको लागि। 73 वर्षमा मलाउको युद्धमा देउथलमा लडेर भक्ति थापा मरेका होइनन् र वीरगति पाएका होइनन् र। हेर्नुहोस्, हामीसँग त्यो एउटा जिन छ, वीरता छ। के तपाईँ दमाईका छोरा, के कामीका छोरा, के तपाईँ बाहुनको छोरा। हेर्नुहोस्, बाहुनहरू ब्राह्मणजीहरू जो पण्डित थिए, तपाईँकै साहित्यमा, तपाईँकै उसमा उपदेशमा हामी लडाइँ गर्न गएका हौँ, मरेका हौँ, मरेका हौँ। अहिले आएर तपाईँहरू विशेष गरेर देशको धेरै जान्ने सुन्नुहुनु भएको छ। अनुरोध छ, यो देशलाई खाडलमा नहालिदिनुहोस्। सरकारमा धेरै मैले सबैलाई यो लक्षित गरेर अपमान गर्न गरेको होइन। उतिखेर पनि सबै शाह ठकुरीहरू राजा थिएनन्, सबै धनी थिएनन्, सबै नराम्रा थिएनन्, सबै राम्रा थिएनन्। हेर्नुहोस्, एउटा अहिले जुन मुठीमा तपाईँहरू हुनुहुन्छ, भनिदिनुहोस्, तपाईँको मामा होला, फुपू होला, होइन भनेदेखि यहाँ केही जगाउनु जरुरी छ। अहिलेसम्म 606 वर्ग किलोमिटरको जमिन हामीले विदेशीले खाइदिएको रहेछ। छिमेकी मित्र राष्ट्र भारतले। अब भन्नै पर्छ, मित्र राष्ट्रबारे के गर्नुहुन्छ? हेर्नुहोस्, हामी कसै कुनै पनि देशको न चाइना हाम्रो बाउ हो, न भारत हाम्रो बाउ हो, न शत्रु हो। हेर्नुहोस्, तपाईँ हामी भनेको अहिले तपाईँले महिलाको 2-4 हजार 2-4 लाख बुझेर, चाहे पश्चिमाको बुझ्नुहोस्, चाहे अमेरिकाको बुझ्नुहोस्, इन्डियाको बुझ्नुहोस्, तपाईँले तिनका गुण गाउनु भएको छ। भोलि यो धरती तपाईँले गुमाउनु पर्यो भने अहिले गएर सिक्किमेको जस्तो पीडा हुन पर्छ तपाईँहरूलाई पनि। सिक्किमलाई अहिले देश चाहिएको छ, तर it is too late, धेरै ढिला भइसक्यो। हेर्नुहोस्, यो चिजहरू मनन गर्नुहोला। र अब एनपी उपाध्यायजी हुनुहुँदो रहेछ, अहिले उहाँ हुनुहुन्न। उहाँले पनि राजा महेन्द्रको पालाको एउटा फ्रिडम फ्रम फियर भनेको एउटा नागरिकहरूमा एउटा जुन डर त्रासबाट स्वतन्त्रता थियो त्यो देशमा, त्यसपछि गएर इन्डियाले राजा महेन्द्रको टाइममा कति दुःख दिएर भरतपुरमा पनि सायद त्यो इन्डियाको प्रेसरले यताउतिबाट राजाको हृदयघात पनि हुनसक्छ भनेर धेरै कुराहरू उहाँले डाक्टर यो बाबुराम भट्टराईलाई त यो ल्यान्डुम दोर्जे जस्तो सिक्किमको यस्तो यस्तो भन्दा म पनि त्यही भन्छु, डाक्टर बाबुराम भट्टराई धिक्कार छ तपाईँको गोर्खाको, तपाईँको त्यहाँको जन्मिने आमाले पृथ्वीनारायण शाहलाई पनि त्यही दुध खुवायो, उपेन्द्र देवकोटा डाक्टरलाई पनि त्यही दुध खुवायो। दुःख लाग्छ एउटा यस्ता कुकर्मीहरू। तपाईँले पिएचडी गर्नुहोस्, तपाईँले डिलिट गर्नुहोस्, 10वटा पढ्नुहोस्, मातृभूमिको माटोको तपाईँलाई माया छैन भने तपाईँ जस्तो कुपुत्र डाक्टर हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, म जस्तो के अरे केही पनि छैन। हेर्नुहोस्, पहिला आउँछ it comes first your nation, तपाईँको धरतीको माटो हो। जहिले पनि यो देशलाई टुक्राउन खोज्ने, जहिले पनि विदेशीको उसमा नाच्ने यस्ता पात्रहरू गोर्खाको एउटा कलङ्क हुन्। गोर्खा भन्ने हेर्नुहोस्, गोर्खा भनेको एउटा it's a brand. तपाईँको पुर्खाले एउटा लडेर देशको वीरता अहिले पनि संसारमा जानुहोस्, गोर्खा it's a brand. एउटा वीरता, बहादुरता तपाईँको एउटा अस्तित्वले, तपाईँको पुर्खाले अङ्ग्रेजसँग लडेर, चिनसँग लडेर, तिब्बतसँग लडेर देखाएको बहादुरिता, so that you have been called Gorkha. हेर्नुहोस्, त्यो देश, त्यो ठाउँ त्यस्तो, यस्ता कुपात्रहरूले एउटा तपाईँको धमिलो बनाए, यसमा मलाई दुःख लागेको छ। विवेकशील साझा पार्टीले इन्डियन लगानीमा उनीहरूले चाहन्छन् भने इन्डियन सुरक्षाकर्मीहरू ल्याएर यहाँ परिचालन गर्नुपर्छ भने उहाँहरूले बोल्नु भएको रहेछ। उहाँलाई त्यो साह्रै बिजेको रहेछ रत्न संसार सरलाई। हेर्नुहोस्, हामीले भन्यौँ 2-4 हजार 1-2 लाख विदेशीको बुझेपछि तपाईँको मुटु तपाईँको मनमा हुँदैन, तपाईँको आमाको दुध त तपाईँले खानुभयो भएन। हेर्नुहोस्, इसरलेक बेबीहरूले नेपाल भुले। देशको लागि, देशको राष्ट्रिय सुरक्षाको लागि के के चुनौती छन् भन्ने कुराहरू रक्षा मन्त्रालय, तपाईँको नेसनल सेक्युरिटी काउन्सिल, गृह मन्त्रालय किताब पढ्नुहोस्, you find here. तपाईँहरू कहाँ खोज्न जानुहुन्छ? यहाँ विज्ञ र प्राज्ञको टोली गठनले के तपाईँहरूले बनाउनुहुन्छ? It's a recorded, तपाईँको एउटा अभिलेख हो यो। अर्को कुरा, यो जनताको लागि नेपालीमा लेख्यो भने it would be तपाईँको एउटा ठुलो चेतनामूलक सामग्री हुनेछ। अर्को कुरा मैले भने, नेपाललाई खेदिरहने युरोपियन युनियन, पश्चिमाहरू, छिमेकी मुलुक र हाम्रा देशका विज्ञका प्राज्ञ विज्ञहरू, तिनीहरूको लागि एउटा ठुलो तपाईँको झापड हुनेछ, जवाफ हुनेछ। र अर्को कुरा मैले भने, पोलिटिकल पार्टीहरूले जुन व्यवस्था गरेका छन्, तपाईँको निन्द्रा लागेको पनि नलागेर सुते जस्तो गरेका छन्, देशको तपाईँको सुरक्षाको स्थितिमा, खतराको स्थितिमा यो किताबले पोलिटिकल पार्टी र गभर्मेन्टमा रहेका व्यक्तिहरूलाई पनि घचघच्याउनेछ र आदि इत्यादि यसका गुणहरू छन्। र वन्स अगेन दिदीबहिनी दाजुभाइहरू हेर्नुहोस्, मेरो देशमा अहिले पनि महिला वर्गको ठुलो तपाईँको क्षमता छ। हेर्नुहोस्, मैले बारम्बार भनेको छु, नालापानी लगायतको अङ्ग्रेजको युद्धमा तपाईँहरूले लड्नु भएको छ, झम्टनु भएको छ, मार्नु भएको छ। लड्दा लड्दै मरेर तपाईँको 2-3 महिनाको बच्चाले दुध चुसिरहेको दृश्य अङ्ग्रेजहरूले लेखेको छ, नेपालको इतिहासले नलेखे पनि। हेर्नुहोस्, you are that thing. हेर्नुहोस्, अहिले पश्चिमाका डलर खाने केही उत्तेजित उचालेका महिलाहरू महिला अधिकारको नाममा तपाईँको हजुरआमाको, तपाईँको आमाको, तपाईँको एउटा दुधको धारा बिर्सेर नेपाललाई बिना बाउको चाहिँ तपाईँको पुत्र पुत्रीको तपाईँको स्थान बनाउनलाई जुन एउटा नागरिकतामा तपाईँहरू षड्यन्त्र गर्दै हुनुहुन्छ, यो पाप हुनेछ। हेर्नुहोस्, नेपालमा चाहे राजादेखि रङ्कसम्म महिला र पुरुष भनेको एउटा सिक्काका दुईटा पाटा हुन्। महिलाले पनि पुरुषलाई, पुरुषले पनि महिलालाई अन्याय गर्न पाइँदैन। हेर्नुहोस्, त्यो भएको हुनाले अन्त्यमा भन्छु, मेरा पुर्खा तपाईँका पुर्खाहरूले गाउँमा बर र पिपलको चाहिँ तपाईँको रुख लगाउँथे, बिहा गरिदिन्थे। It is the symbol of ladies and gentleman. म अस्ति चाइना गएँ, त्यहाँ सिन्तो धर्ममा यस्तै रहेछ, दुईटा रुख लगाएर पूजा किन भन्दाखेरि it's a symbol of तपाईँको लेडिज एन्ड जेन्टलम्यान। यो चाहिँ एउटा सृष्टिको एउटा सिम्बल हो यो। अहिले आएर तपाईँहरूले जुन गर्नु भएको छ दिदीबहिनीहरू, मैले ह्युमन राइटमा मास्टर गरेको छु। I know what is human right. मैले माओवादी युद्धमा धेरै लडिसकेपछि पश्चिमाहरूले के रे ह्युमन राइट केमा के रहेछ भनेर पिएचडी गरेपछि मैले ह्युमन राइट पढेको हुँ। यो के पनि होइन। त्यो भएको हुनाले भनिदिनुहोस् तपाईँको दिदीबहिनी आमाहरूलाई, यो बिना बापको पुत्र पुत्रीको तपाईँको यो देश बनाउनु हुँदैन। यति भन्दै मेरो केही भनाइ यही अन्त गरी जय नेपाल, सलाम।